प्रधानमन्त्री बालेन्द्र शाहले नेपालमा उत्पादित अर्गानिक वस्तुको प्रवर्धनमा देखिएका समस्या तत्काल सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 4 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै आगामी साउन महिनाको अन्त्यतिर 5 दिने भ्रमणका लागि चीन जाने तयारीमा छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले आगामी 4 वर्षभित्र विश्वविद्यालयमा रहेको राजनीतिकरण पूर्ण रूपमा अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पलाल श्रेष्ठ र बीपी कोइरालाले नेपालको राजनीतिक तथा सामाजिक परिवर्तनमा महत्वपूर्ण योगदान दिएको बताएका छन्। सर्वोच्च अदालतले सरकारी विज्ञापनलाई सरकारको आलोचना गर्ने सञ्चार माध्यमलाई दण्डित गर्ने वा समर्थन गर्ने मिडियालाई पुरस्कृत गर्ने माध्यम बनाउन नमिल्ने व्याख्या गरेको छ। नदी किनारबाट हटाइएका भूमिहीन सुकुम्बासीहरूले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी नभएसम्म काठमाडौँ नछाड्ने अडान लिएका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालमा उत्पादित अर्गानिक वस्तुको प्रवर्धनमा देखिएका समस्या तत्काल सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सिंहदरबारमा नेपाल अर्गानिक संघका पदाधिकारी तथा व्यवसायीसँग छलफल गर्दै प्रधानमन्त्री शाहले आवश्यक ऐन कानून बनाएर भए पनि अर्गानिक उत्पादनको प्रवर्धनमा सहयोग गर्ने बताएका हुन्। छलफलमा व्यवसायीहरूले अर्गानिक मलमा अनुदान, निर्यातका लागि प्रमाणपत्र व्यवस्था र अन्तर्राष्ट्रिय मान्यता प्राप्त अर्गानिक संस्था स्थापना गर्नुपर्ने माग राखेका थिए। संघका अध्यक्ष दीपक प्रकाश बास्कोटाका अनुसार प्रधानमन्त्री शाहले आवश्यक कानूनी सुधारका लागि सचिवालयलाई निर्देशन दिएका छन्। नेपालका अर्गानिक उत्पादनको अन्तर्राष्ट्रिय बजारमा सम्भावना रहेकाले उत्पादन र बजारीकरणमा ध्यान दिन सुझाव दिएको पनि उनले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 4 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै आगामी साउन महिनाको अन्त्यतिर 5 दिने भ्रमणका लागि चीन जाने तयारीमा छन्। चीनको औपचारिक भ्रमणका क्रममा सभापति लामिछानेले चिनिया विदेश मन्त्री वाङ यी सहित सत्तारूढ दलका उच्च तहका नेताहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। पार्टी टु पार्टी सम्बन्ध विस्तार र नेपाल चीन सम्बन्धलाई अझ गहिरो बनाउने एजेन्डाका साथ हुन लागेको यो भ्रमणमा कुनै पनि सरकारी प्रतिनिधि भने सामेल हुने छैनन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले आगामी 4 वर्षभित्र विश्वविद्यालयमा रहेको राजनीतिकरण पूर्ण रूपमा अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले अब विश्वविद्यालयको नेतृत्व, नियुक्ति, सरुवा र बढुवा राजनीतिक भागबण्डाका आधारमा नभई योग्यताका आधारमा हुने बताएका हुन्। मन्त्री पोखरेलले विश्वविद्यालयमा कुनै पनि प्रकारको राजनीतिक हस्तक्षेप स्वीकार्य नहुने स्पष्ट पार्दै राजनीतिक दबाव आए तत्काल मन्त्रालयलाई जानकारी दिन भनेका छन्। उनले विश्वविद्यालयको स्वायत्तता जोगाउन र अनुचित राजनीतिक दबाव रोक्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन समितिका पदाधिकारीले कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीलाई अन्तरिम प्रतिवेदन पेश गरेका छन्। मन्त्री चौधरीले बाँदरको समस्यालाई किसानको जीविकोपार्जन र खाद्य सुरक्षासँग जोडिएको राष्ट्रिय मुद्दाका रूपमा सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। समितिले वन्यजन्तुबाट हुने क्षति न्यूनीकरण, क्षतिपूर्ति प्रणालीमा सुधार र दीर्घकालीन समाधानका उपाय सहितको कार्ययोजना तयार गर्न निर्देशन दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पलाल श्रेष्ठ र बीपी कोइरालाले नेपालको राजनीतिक तथा सामाजिक परिवर्तनमा महत्वपूर्ण योगदान दिएको बताएका छन्। पुष्पलालको 48औं स्मृति दिवसका अवसरमा सन्देश जारी गर्दै ओलीले दुवै नेताको संघर्ष र विचारबाट प्रेरणा लिएर अघि बढ्नुपर्ने उल्लेख गरेका हुन्। उनले पुष्पलाललाई कम्युनिस्ट आन्दोलनका संस्थापक वा महत्वपूर्ण चिन्तकका रूपमा स्मरण गर्दै लोकतान्त्रिक र प्रगतिशील शक्तिबीच सहकार्यको उनको विचारले 2046 सालको परिवर्तनमा योगदान पुर्याएको बताएका छन्। ओलीले बीपी कोइरालालाई बहुआयामिक राजनीतिज्ञ र साहित्यकारका रूपमा स्मरण गर्दै अग्रज नेताहरूको विचार र त्यागबाट आन्दोलनले प्रेरणा लिने बताएका छन्। नेपाली कंग्रेसले पार्टीको सदस्यता वितरण र व्यवस्थापनमा क्रान्तिकारी परिवर्तन गरी पूर्ण रूपमा डिजिटल नेटवर्कमा जोडिने अभियान सुरु गरेको छ। महामन्त्री प्रदीप पौडेलका अनुसार 7,88,000 सदस्यको विवरण अद्यावधि गरिएको छ र अब नयाँ सदस्यता डिजिटल माध्यमबाट लिइनेछ। यस अभियानले पार्टीलाई प्रविधि मैत्री र आधुनिक बनाउने, आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने र युवाहरूको भूमिका बढाउने विश्वास व्यक्त गरिएको छ। सर्वोच्च अदालतले सरकारी विज्ञापनलाई सरकारको आलोचना गर्ने सञ्चार माध्यमलाई दण्डित गर्ने वा समर्थन गर्ने मिडियालाई पुरस्कृत गर्ने माध्यम बनाउन नमिल्ने व्याख्या गरेको छ। न्यायाधीश नृपध्वज निरौला र सारङ्ग सुवेदीको इजलासले असार 30 गते सरकारी विज्ञापन सरकारी सञ्चार माध्यममा मात्रै दिने सरकारको निर्णय बदर गर्दै सार्वजनिक विज्ञापन वितरण निष्पक्ष, पारदर्शी र समान मापदण्डका आधारमा हुनुपर्ने आदेश दिएको हो। सर्वोच्चले सार्वजनिक विज्ञापन कुनै सञ्चार माध्यमको स्वत अधिकार नभए पनि राज्यले मनोगत वा विभेदपूर्ण आधारमा वितरण गर्न नसक्ने स्पष्ट पारेको छ। विज्ञापन रोक्ने निर्णयले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा अप्रत्यक्ष असर पार्न सक्ने अदालतको भनाइ छ। सरकारले मितव्ययिता र पारदर्शिताको लागि विज्ञापन सरकारी मिडियामा मात्र केन्द्रित गर्ने निर्णय गरेको दावी गरे पनि सर्वोच्चले कुनै पनि प्रशासनिक वा नीतिगत निर्णय संविधान र कानूनको सीमाभित्र हुनुपर्ने जनाएको छ। नेकपाका नेता नारायण काजी श्रेष्ठले विगतमा कम्युनिस्ट एकता प्रयास असफल भए पनि भविष्यमा एकताको सम्भावना समाप्त नभएको बताएका छन्। 48औं पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै श्रेष्ठले कम्युनिस्ट आन्दोलनको पुनर्गठन र रूपान्तरण गर्दै दीर्घकालमा एउटै केन्द्र निर्माण गर्नुपर्ने धारणा राखेका हुन्। उनले विगतका अनुभवबाट शिक्षा लिएर सहकार्य विस्तार गर्नुपर्ने बताउँदै व्यक्तिगत स्वार्थभन्दा देश, लोकतन्त्र र वाम आन्दोलनको भविष्यलाई प्राथमिकता दिनुपर्ने उल्लेख गरेका छन्। नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवीले पार्टी र संसद दुवैमा विवेक र तर्क कमजोर हुँदै गएको टिप्पणी गरेका छन्। 44औं बीपी स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले विवेक हराउँदा अहंकार र तर्क हराउँदा गालीगलौज हाबी हुने अवस्था आएको बताएका हुन्। कंग्रेसभित्र पनि आलोचना भन्दा आरोप प्रत्यारोप बढेको उनको टिप्पणी छ। आङदेवीले संसदमा समेत तर्क र विवेकको कमी देखिएको भन्दै हतारमा निर्णय गर्ने र पछि सच्याउने प्रवृत्ति बढेको बताएका छन्। उनले राजनीतिलाई नाफा घाटाको हिसाबले नभई जनसेवाको भावनाबाट अघि बढाउनु पर्नेमा जोड दिएका छन्। विगतमा राजनीति व्यवसाय जस्तो बनेको भन्दै उनले त्यसलाई निस्वार्थ सेवामा रूपान्तरण गर्नु अहिलेको नेतृत्वको जिम्मेवारी भएको तर्क गरेका छन्। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक र प्रभावकारी बनाउन सरकारका नाममा विभिन्न निर्देशनात्मक आदेश सहितको परमादेश जारी गरेको छ। अदालतले फोहोर व्यवस्थापनमा देखिएको नीतिगत र व्यवहारिक झन्झट हटाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका मुख्य सचिवको संयोजकत्वमा एक समन्वय समिति गठन गर्न आदेश दिएको छ। सर्वोच्चले फोहोरलाई मोहोरमा बदल्ने प्रविधिको प्रयोग गर्न र कुहिने फोहोरबाट कम्पोस्ट मल उत्पादन गरी किसानलाई वितरण गर्न पनि सुझाव दिएको छ। राप्रपा र राप्रपा नेपालबीच गत पुसमा भएको एकताले 7 महिनासम्म पनि निर्वाचन आयोगबाट वैधानिकता पाउन सकेको छैन। दुवै पार्टीले आवश्यक कागजात र विवरणहरू उपलब्ध नगराउँदा आयोगले दल एकीकरणलाई हालसम्म वैधानिकता दिएको छैन। आयोगले आवश्यक कागजात माग गर्दै दुवै पार्टीलाई पत्रचार गरेको छ भने राप्रपाका नेताहरूले प्राविधिक कागजात बुझाउन बाँकी रहेको बताएका छन्। नदी किनारबाट हटाइएका भूमिहीन सुकुम्बासीहरूले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी नभएसम्म काठमाडौँ नछाड्ने अडान लिएका छन्। सरकारले उनीहरूलाई नागरिकतामा स्थायी ठेगाना भएको स्थानमा व्यवस्थापन गर्ने प्रक्रिया अघि बढाएपछि आज माइती घरमा प्रदर्शन गर्दै सुकुम्बासीहरूले यस्तो अडान राखेका हुन्। उनीहरूले जहाँ व्यवस्थापन गरे पनि शिक्षा, स्वास्थ्य र रोजगारी सुनिश्चित हुनुपर्ने, शीघ्र पहिचान र स्थायी व्यवस्थापन गर्नुपर्ने तथा कानून अनुसार जग्गाधनी प्रमाणपत्र उपलब्ध गराउनु पर्ने माग गरेका छन्। नेपाल विद्युत प्राधिकरणले साउनदेखि 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने उपभोक्ताको बिलमा 5% मूल्य अभिवृद्धि कर जोड्न थालेको छ। असारमा उपभोग गरेको विद्युतको बिलमा समेत भ्याट लगाइएपछि उपभोक्ताहरूले साउनदेखि लागू हुनुपर्ने कर अघिल्लो महिनामा कसरी लाग्यो भनी विरोध जनाएका छन्। प्राधिकरणले भने खपतको मिति भन्दा पनि साउन 1 पछि जारी हुने सबै बिल भ्याट प्रणाली अन्तर्गत पर्ने दावी गरेको छ। गत आर्थिक वर्ष 2082-83 मा नेपालको वैदेशिक व्यापार 24 खर्ब 11 अर्ब रुपियाँ पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 16% बढी हो। गत आबामा नेपालले 3 खर्ब 15 अर्ब रुपियाँ बराबरको वस्तु निर्यात गरेको छ, जसमा सोयाबिन तेलको हिस्सा सबैभन्दा ठूलो छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आबामा 17 खर्ब 81 अर्ब रुपियाँ व्यापार घाटा हुँदा इन्धन आयातका लागि ठूलो रकम विदेशिएको छ। र एक वर्षमा 23 केजी 141 ग्राम खैरो हेरोइन, 13 केजी 347 ग्राम कोकिन, 7 केजी 800 ग्राम सेतो हेरोइन, 43 केजी अफिम र 204 केजी गाँजा बरामद भएको छ। लागु औषध नियन्त्रण ब्युरोका अनुसार बरामद गरिएको लागु औषधको अन्तर्राष्ट्रिय बजार मूल्य करिब 85 करोड 77 लाख 54 हजार रुपैयाँ रहेको छ। आर्थिक वर्ष 2082-83 मा लागु औषध कारोबारमा संलग्न 1768 जना पक्राउ परेका छन्, जसमध्ये 1113 जना पूर्वपक्षका लागि थुनामा पठाइएका छन्।
अहिले राजनीतिक दलहरू 23-24 गतेबाट नै आक्रमणको शिकार भएका छन्, भइरहेका छन्। सरकार बन्ने बित्तिकै पूर्व प्रधानमन्त्रीलाई फलानालाई गिरफ्तार गर्ने भन्ने निराधार पूर्वाग्रहपूर्ण दुनियाँमा कहीँ पनि हुँदैन यस्तो। तर निराधार गिरफ्तार गर्ने निर्णय गरेर रातभरि लगाएर बिहानका राति नै निर्णय कार्यान्वयन गर्ने ठाउँमा पुगे। अवैध ढङ्गले 15 दिन 13 दिन मलाई हिरासतमा राख्ने काम किन? केही पनि मुद्दा त चलाउन सकेन सरकारले, केही पनि रहेनछ। गिरफ्तार गर्नुपर्ने आधार रहन्छ। अधिवक्ताज्यूहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले बहस गर्नुभएको थियो। सम्मानित सर्वोच्च अदालतले कानुन सम्मत छैन भन्न मिलेन भनेर रिट निवेदन बर्खास्त गरे, खारिज गरे। गजब छ। अदालतको बारेमा म केही भन्न चाहन्न। त्यस यता त अब के के घटना भए कुरै नगर्नु। रमेश लेखकलाई गिरफ्तार गरियो, केही पनि छैन, छोडियो।
फेरि प्रतिशोध, अर्को प्रतिशोध। विष्णु पौडेलजी यहाँ हुनुहुन्छ, नेकपा एमालेका उपाध्यक्ष, पूर्व अर्थमन्त्री, उपप्रधानमन्त्री। पार्टीको कामको सन्दर्भमा सुर्खेत पुग्नुभएको थियो, उहाँलाई गिरफ्तार गर्यो। भोलिपल्ट बिहान उहाँ काठमाडौँ आउँदै हुनुहुन्थ्यो, सरकारलाई राम्ररी थाहा थियो, उहाँसँग कुराकानी भएको थियो, उहाँले बताउनु भएको थियो भोलि बिहान यति बजेको फ्लाइटबाट म यहाँ आउँदैछु। सरकारले उहाँबाट समातेर सुर्खेत हुँदै गाडीको बाटोबाट ल्यायो। भोलिपल्ट लगभग 12 बजीतिर पुर्यायो यहाँ। उहाँ बिहान 9 बजे आइपुग्नुहुन्थ्यो काठमाडौँ। प्लेनबाट 9 बजे आफै आइपुग्ने मान्छेलाई रातभरि सुत्न नदिएर, दुःख दिएर, पक्रिएर काठमाडौँ ल्याएर एउटा कुचुर्क अँध्यारो कोठामा थुनेर 25 दिन थुनेपछि अदालतले भन्यो थुन्नुपर्ने कुनै आधार त्यस्तो देखिएन, त्यसकारण साधारण तारिकमा छोडेको छ। कस्तो प्रतिशोध, कत्रो बोलजफ्ती।